एउटा हास्य कलाकारले देश विदेशमा रहेका नेपालीको घाँस कटाएर सङ्कलन गरेको रकमबाट देशकै प्रतिष्ठा उच्च बनाउने महान कार्य सुरु गर्दा त्यसको सत्तारूढ दलबाटै अवरोध मात्र होइन, बल प्रयोग भयो। सन्दर्भ हो चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको। यो रङ्गशाला निर्माण स्थलमा लगाइएको बार चितवन स्थित नेकपाका नेताको नेतृत्वमा बुधबार बिहान एकाएक भत्काइयो। घटना पश्चात धुर्मुस सुन्तली फाउन्डेसनले सुरक्षाको कारण देखाउँदै तत्कालका लागि रङ्गशाला निर्माणको कार्य स्थगित समेत गरेको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले एक विज्ञप्ति जारी गर्दै काम गर्ने वातावरण नभएकाले काम स्थगित गरिएको जनाए। रङ्गशाला निर्माण स्थलमा लगाइएको जस्ताको बार भत्काउने नेकपाका स्थानीय नेता प्रकाश कँडेल पक्राउ परिसकेका छन्। तर पनि सत्तारूढ दलले उनीमाथि कस्तो दृष्टि लगाउँछ र कानुनी रूपमा कस्तो कारवाही हुन्छ भन्ने पछि देखिएला। तर देश विकासको अभियानमा लागेका अभियन्ताको कदम रोक्ने सो कार्य घोर निन्दनीय छ र सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा यसको व्यापक विरोध भइरहेको छ। प्रहरीले कँडेललाई बुधबार राति नै पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा राख्यो। घटनामा संलग्न अन्य 16 जनालाई पनि पक्राउ गरिसकिएको छ। उनीहरू पक्राउ पर्दैमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठा उच्च बनाउने रङ्गशालाको काम अब सुचारू होला वा यस अभियानमा साथ दिनेहरूको मनोबल कस्तो रहला, यो प्रश्न ज्वलन्त रूपमा अहिले उठेको छ। किनभने रङ्गशाला निर्माण स्थलमा लगाइएको बार सत्तारूढ दलका स्थानीय नेताको नेतृत्वमा स्थानीयले भत्काइदिए। डोजरसहित आएका ती व्यक्तिले जस्ता पाताले लगाएको बार भत्काइदिएपछि उनीहरूले धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीलाई धम्की समेत दिए। यो घटनापछि कलाकार सीताराम कट्टेल धुर्मुसले गरिब जनताले रगत पसिना खर्चिएर बनाउन लगाएको क्रिकेट रङ्गशालाको कम्पाउन्ड वाल स्थानीयले डोजर चलाएर छेदविच्छेद तुल्याइदिएको गुनासो गर्दै रुँदै यसलाई विकास विरोधीको संज्ञा दिए। नेकपाका स्थानीय तहका नेता प्रकाश कँडेलको नेतृत्वमा 125 जनाको संख्यामा आएको जत्थाले रङ्गशाला छेक्न ठड्याएको जस्ता पाता छेदविच्छेद तुल्याउँदै कर्मचारीलाई धम्की दिएपछि अब त्यहाँ रङ्गशाला निर्माण हुने वा नहुने भन्ने अन्यल सिर्जना भएको छ। यद्यपि भरतपुरका मेयर रेणु दाहालले यो कार्य निन्दनीय भएको र दोषीमाथि कारवाही गरिने र रङ्गशाला निर्माणको कार्य जसरी पनि अघि बढाउने दृढता व्यक्त गरेकी छिन्। तारबार भत्काएसँगै धुर्मुस अर्थात् सीताराम कट्टेलले यसलाई राजनीतिबाट प्रेरित भएको घटना समेत बताएका छन्। खासमा भएको के थियो भने कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले भोगचलन गर्दै आएको जग्गामा सडक बनाउनु पर्ने माग उनीहरूको छ। रङ्गशाला निर्माणको पश्चिमतर्फ सडक निर्माणका लागि फाउन्डेसनले जग्गा छोड्नुपर्ने माग उनीहरूको छ। केही दिन अघि यस विषयमा स्थानीयसँग फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले छलफल समेत गरेका थिए। सो छलफलमा रङ्गशालाको पुरा डिपिआर आएपछि कति सडक छाड्ने भन्ने निर्कुल हुने भएकाले तत्काल काम गर्न दिन अनुरोध गरेका थिए। तर एकाएक सत्ताको बल देखाइयो। जनस्तरबाट निर्माणाधीन देशको गौरवको यो आयोजना तत्कालका लागि स्थगित भयो। यो राष्ट्रकै लागि घोर बेइज्जत हो। यसको चारैतिरबाट विरोध भइरहेको छ। रङ्गशालाको बार भत्काएपछि अस्ट्रेलियामा रहेका पत्रकार रवि लामिछानेले फेसबुक मार्फत यो कार्यको घोर भर्सना गर्दै यस्ता गुण्डागर्दी गर्नेहरूमाथि कडा कारवाही हुनुपर्ने माग गरेका छन्। देश तथा राज्यले गर्नुपर्ने रङ्गशाला जस्तो महत्त्वपूर्ण भौतिक पूर्वाधारको निर्माणको काम एक कलाकार जोडीले गर्दा सहयोग गर्नुको सट्टा निर्माण स्थलमा डोजर चलाएकोमा उनले आपत्ति समेत जनाए। पहिलेदेखि नै धुर्मुसलाई हरेक काममा समर्थन गर्दै आएका रविले दुखी हुँदै आफ्नो समर्थन जनाउँदै पर्खाल भत्काए पनि हिम्मत एकरत्ती नहार्न भनेका छन्। आफ्नो समर्थन पहिलेभन्दा अझ बढी रहने जनाउँदै रविले पर्खाल भत्किएर केही नहुने, बरु साहस र हिम्मत नभत्किए रङ्गशाला अवश्य बन्ने भन्दै फेसबुक मार्फत ढाडस दिएका छन्। देशका लागि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनका लागि मरिमेटेर लागि परेका धुर्मुसलाई स्थानीयले रुहाउने काम गरेका छन्। धुर्मुस सुन्तलीले निर्माण गर्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला स्थानीयले डोजर लगाएपछि धुर्मुसले निकै दुखी हुँदै प्रस्तुत भए। आफूलाई देख्दा देख्दै पनि केही गर्न नसकेको उनले बताए। धुर्मुसले भनेका छन्, यी आँखा रसाएका मात्रै छैनन्, यसले मेरो मन भक्कानिएको छ। परदेशमा रगत बगाउने लाखौं युवाको पसिना थियो यो रङ्गशालामा।
डोजरले जस्ता पाताको बार होइन, हामी नेपालीको मन भत्काउन लगाएको छ। अहिले देशभर रङ्गशालामा डोजर चलाएर भत्काउने कामको विरोध गर्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ र आवाज तीव्र रूपमा बढ्दै गएको छ। यसभन्दा अघि पनि सो काम रङ्गशाला निर्माणमा अवरोध पुर्याउने ढङ्गले रङ्गशालाको कर्मचारीहरूलाई समय समयमा डर र धम्की समेत आउने गरेको थियो र हिजो बार भत्काएपछि धुर्मुसले एक भिडियो मार्फत नै यसको खुलासा गरेका छन्। देश विकासको यो महत्त्वपूर्ण अभियानमा सत्तारूढ होस् वा प्रतिपक्षी होस् वा अरू नै कुनै हरेक राजनैतिक दल, सामाजिक अभियन्ता, शिक्षक, कर्मचारी, अधिकारवादीहरू सबैको एक साथ रहेको छ र रहनु पनि पर्दछ। तर केही व्यक्तिको स्वार्थका लागि र भविष्यमा अवरोध पुग्छ वा पुग्दैन भन्ने निर्क्योल नहुँदै यसरी लाखौँ रुपियाँको सम्पत्ति नष्ट गर्नु पक्कै पनि दण्डनीय र निन्दनीय कार्य हो। यसको हामी घोर भर्सना गर्दछौँ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.